आज हामी जाँदैछौँ नानीको 10 हप्ताको खोप लाउनको लागि।
बिहानको 10:30 जति बजेको थियो। म आफू रेडी भएर आफूसँगै नानीलाई पनि लुगा लगाइदिएर तयार गरेँ। त्यसपछि हामी घरबाट निस्कियौँ। हामीले 6 हप्ताको चाहिँ अघिल्लो महिना लगाइसकेको थियौँ, त्यही भएर आज चाहिँ हामी 10 हप्ताको खोप लाउनको लागि जाँदै थियौँ। नानीलाई उसको बाबाले बोक्नुभयो। मलाई बाबा साथमा भयो भने सजिलो हुन्छ, बोक्नु पर्दैन, लखर लखर हिँड्ने मात्रै काम हुन्छ। आज चाहिँ हामी उसको फेरि 4वटा भ्याक्सिन लाउनेवाला छौँ, 2वटा मुखबाट खाने र 2वटा सुईबाट दिइने। स्वास्थ्य चौकी चाहिँ हाम्रो घरबाट नजिकै भएको भएर हामी हिँड्दै गइरहेको थियौँ। स्वास्थ्य चौकी भन्दा पनि यसलाई चाहिँ सहरी स्वास्थ्य केन्द्र भनेर भन्छ है। अनि हामी यहाँ पुग्दासम्म एकदमै भिडभाड थियो, मान्छेहरू आइपुगिसक्नु भएको थियो, बाहिरभित्र जताततै पालो कुरेर बसिराख्नु भएको थियो मान्छेहरू। अनि हामी चाहिँ यहाँ बाहिर आएर कुर्यौँ कार्डभित्र दिएर। उसको बाबासँगै भयो भने मलाई चाहिँ यति सजिलो हुन्छ, मैले केही पनि काम गर्नु पर्दैन, उठाउने, सुताउने, खेलाउने सबै काम उहाँले नै गर्नुहुन्छ। बसाएर नानी रोयो भनेर उठाएर उता उता लिएर खेलाउँदै, उभ्याउँदै, हिँडाउँदै गरिराख्नु भएको छ उसको बाबाले। हामी अझै पालो कुरेर बसिराखेको छौँ, हाम्रो पालो अझै आएको छैन। खेलाएर ल्याइसकेपछि नानी खेलाउँदा खेलाउँदै निदाइछ। अब चाहिँ हाम्रो पालो आयो। मैले बुढोलाई तपाईँ बाहिरै कुर्नु भनेर म बच्चा लिएर भित्र गएँ। यत्तिकै भिडभाड धेरै हुन्छ नि त, दुई दुईजना गयो भने। अनि नानी अझै सुतिरहेकी छ, उसलाई उठाएर खोप पनि लाएँ। खोप लाएको भिडियो चाहिँ क्याप्चर गर्न पाइनँ। यत्तिकैमा हामी घर फर्कियौँ। 10 हप्तामा चाहिँ 6 हप्तामा लागेको भ्याक्सिनको दोस्रो डोज दिइन्छ। पेन्टाभ्यालेन्टको दोस्रो डोज, अनि ओपिभीको दोस्रो डोज, रोटा भाइरसको दोस्रो डोज र पिसिभीको दोस्रो डोज। यी खोपहरूले उसलाई निमोनिया, पोलियो, झाडा पखाला जस्ता गम्भीर रोगहरूबाट जोगाउँछ। खोप लाउँदा नानीलाई दुखेको भएर बेसरी रोएको थिएँ, तर यो सानो पीडाले उसलाई ठुलो सुरक्षा दिन्छ। आमा बुवाको सानो ध्यानले बच्चाको सुरक्षित र स्वस्थ भविष्य बनाउँछ। त्यही भएर तपाईँहरू सबैले आफ्नो बच्चालाई समयमै खोप लाउनुहोला। हस्, धन्यवाद, बाई बाई।